हैरान भने भनेर भन्नु भने बोलचालै छैन।
ए लफङ्गो, तेरो ढाड फुस्काउनु पर्यो।
यस्ता स्वारसँग नबोल्नु के बा, यही न्यु गरेर अहिले फेरि बोल्न आउन बेर छैन।
त भित्र हिँड्न खुरुक्क, यस्तो मुला साग हाप्सिलोको के मुख हेर्नु पर्यो भने?
कति भने कति कब्री छिटो अहिले। ए तँ मात्रै घर चाहिँ आज तिमीहरूको त्यो घर चाहिँ सोमको आन्दोलन छैन? हिजो अस्ति त खुब जोसका साथ आन्दोलन गरिरहेको थियो, आज त लिप्रिक्क परिरहेको छ।
तेरो बाउले त मलाई हेप्यो हेप्यो, अब हुँदा हुँदा तैँले पनि मलाई लाग्छ त्यही गर्ने।
किन च्याच्या के हो?
तिम्रो ज्वाइँलाई गएर सोधेर ढोका थुनेर बसिरह त भित्र। यसलाई म अहिले।
ज्वाइँ, घर ज्वाइँ, ढोका खोल भनेको सुन्दैनौ?
तिम्रो आँखामा बस्ने रहर भो मलाई, तिम्रो आधारमा रम्ने चाह भो मलाई। के मन्जुरी भन, के मन्जुरी छ?
बहिनी के गरे यो?
के बाबा?
तेरो कोइला बान पर्यो, देखिनस् ढोका थुनेर भित्र रेडियो बजाएर के गरिरह हो?
ए तिलहरी चोर, ढोका खोल छिटो।
तिम्रो आँखामा बस्ने रहर भो मलाई, तिम्रो आधारमा रम्ने चाह भो मलाई।
ए ढिलाकाल, ढोका खोल्छौ कि?
टुपीमा समातेर बाहिर ल्याएर पछारौँ? हँ?
खोल्दिन म, के गर्छौ ए बुढा, यसै चोर उसै चोर।
तिमीलाई त पख, मैले जानेको छु पख।
तिमीलाई त नि कुकुरलाई घिउ पचेन है फेरि। उसै त बाँदर जस्ता छ, तीमाथि भर्याङ हाल्दै बा।
क्या हो? अरूले चाहिँ बाउबाट सिक्छन्, तैँले चाहिँ छोराबाट सिक्छस् भर्याङ चढ्न मुला साग।
ए साँच्ची ढोका पो खोलिदिनु भनेको थिएँ क्यारे है, अब खोलिदिन्छु नि ढोका।
के छ हाल खबर? धेरै दिन भयो भेटघाट नभएको भनेर भनौँ भने बोलचाल छैन।
मलाई त सन्चै छ, अनि तिमीलाई के छ नि भनेर सोधौँ भने बोलचाल छैन। के खान आइरहने?
गौथलीलाई आँखा झिम्काएर गल्ती त मैले नै गरेँ अनि त्यही भएर माफ मागौँ कि भनेर आने।
तँसँग त माफ मागे पनि खुट्टा ढोगे पनि मेरो लप हुँदैन हुँदैन हुँदैन, खुरुक्क न गइहाल।
जानु र भने।
गइहाल भनेको।
हस्। म नजाउँ कि क्या हो?
तँ खुरुक्क जान्छस् कि अहिले मलाई जबरजस्ती गर्न आयो भनेर चिच्याइदिउ?
त्यति कुरो अघि नै भने भए त गइहाल्थेँ। के टल्ल परेर बसिरहने? तिमीहरूकै छोरीले एकचोटि बस माफ माग्छु भनेर बोला भएर आयो, है माफ दिन्छु म।
तिमीहरू बा आमा चाहिँ के हेरेर बसिरहने? बोकालाई लट्ट लट्टेर पठाओ न।
तँलाई गधा, तँलाई
बोले छैन, बोल्दै बोल्दिनँ भन्न आएको के बा, जाउँ घरतिर यसरी बोरा लिएर भएन नि।
ए मुला साग, तेरो यो साँडेलाई तलाएर राख। के काट्छ?
बान्दे केटी माग्नु त हिँड्यो कि जाडाले त मरिहाल्दो रहेछ त।
के उडुसले टोकेर बेइज्जत हुनुभन्दा त जाडै भएको राम्रो नि भिनाजु। आची भिनाजु पो भनेर मरिछु। ए भूतपूर्व भिनाजु।
ए तँलाई अहिले लाटोले उडुसले लाग्ने गर्नुपर्छ। अब यो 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 उडुसको गोलो अब लगाइसक्नु छैन, बरु तँ गएर त्यो सानो काजीको पसलमा गएर एउटा कमिज भए पनि उधारो ल्याएर त जा त।
हे सक्दिनँ म, तिमीलाई लुगै फाप्दैन। जस्तो लुगा लाए पनि लुगाभन्दा बढी उडुस पर्छ तिमीलाई शरीरमा।
अब नुहाएकै 6 महिना भयो होला, उडुस जुम्रा त परिहाल्छ नि।
अहिले लाताले दिएर बारीको पाटा पुर्याइन्छ अनि थाहा पाउँछ। त मट्याङ्ग्रालाई के मतलब?
मतलब त भइहाल्छ नि। 60 वर्ष काट्दाखेरि स्वास्नी खोज्दै हिँडिरहेछौ, फेरि हाम्रो फुपू माग्न नआउने।
तँलाई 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 मट्याङ्ग्रे तँलाई। ए बान्दे, मलाई धेरै नै रिस उठेर यसलाई जवाफै दिनु छैन। तँ एकचोटि जवाफ दे त।
दिदी पहिला गए पनि भिनाजु भनेर बस्ने भदुवाले के जवाफ दिनु? तिमी आफै जवाफ देऊ न माने बुढा।
अहिले उम्रिदिएको 3 पात मुला निमारेको जस्तो निमारेर फुत्त फाल्छ नि। म त रिस उठेपछि त मान्छे निमारेर त थाहै पाउँछ। यस्तो जग्गामा त चुर्लुमै पो पारेर मरेको छ नि। छिटो
आया
बान्द्रे भन्नु होइन?
के भन,
ए को हुनुहुन्छ घरमा? यहाँ कन्या माग्न आएका थियौँ।
छिटो निस्किनुहोस् न हौ, यहाँ बेहुलालाई जाडो भइसक्यो।
थोत्रो लुगै छैन, के दिउँ त तिमीहरूलाई?
तिमी कहाँ थोत्रो लुगा माग्न आयो? हामी कन्या माग्न आयो, कन्या।
अनि किन लुगा नलाई त?
उहाँ प्रकाण्ड विद्वान हो क्या, नाङ्गेश्वर बाबा।
अरू 12-27 कुरा किन? कन्या छन् कि छैन घरमा?
कन्या त किन नहुनु नि, पाँच पाँचवटी बहिनी छन्, बरु कुन चाहिँ बिहे गर्ने? जेठीलाई बिहे गर्ने कि माइलीलाई बिहे गर्ने कि? एकछिन है, उडुस पड्केर टोकेर पनि उडुस के साइली बिहे गर्ने कि काइली बिहे गर्ने कि कान्छी? कान्छीको त उमेरै भएन। एक कस्तो पड्क्यो
बान्द्रे, यहाँ त झन् उडुसको गोलै रहेछ। भाग भाग।
राम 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 राम, के गरे बा यो?
गोरुको बुद्धि भन्दा माथि तेरो कोहीको बुद्धि आउन सकेन, त्यही भएर दाम्लोले बाँधिए। देखिनस्?
दाउलाले भने त ठिकै छ, अनि गोरुको ससुरो के हुन्छ? गोरुको स्वास्नी चाहिँ के हुन्छ नि?
तैँले चाहिँ के ल्याइदिने? ए कुँडो, ल भोग लाए यही कुँडो खानु, ल फुकाइदिने होइन है यहाँ। ल हिँड, खुर्कुन हिँड, खुर्कुन हिँड।
तिमीलाई जहिले यस्तै गर्नुपर्छ क्या।
गर्दिनँ नि त अब। जा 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 जा
ए निर्मली,
हजुर बा, कुडो दिल्ला।
जा भने तेरो बाउले मर्छ। खै
साँच्चै भने आयो नि त गौथाली, एकचोटिलाई त्यो सुन्तलीलाई देखाउन तेरो मेरो लप परे जस्तो गर्नु पर्यो के।
भइहाल्छ नि धुर्मु।
म त मर्छु कि क्या। ए सुन्तली, ए सुन्ते, ए च्याखुरी, तैँले मलाई के सोचेकी थिइस्? यो संसारमा हामीसँग लभ गर्ने अरू केटी हुँदैनन् कि क्या हो? एकताल बाहिर हेर्दा यहाँ।
केलाई बाहिर हेर्नु नि, यहाँ हेर्न बरु।
देखिस् होइन सुन्तलीको हुनेवाला श्रीमान।
तँ भन्दा त कति राम्रो छ, राम्रो छ।
राम्रो नभइकन कहाँ लभ पर्छ र, होइन त सुन्तु?
मलाई लाग्छ रिस उठ्यो। 2 वर्षसम्म लभ गर्ने चाहिँ म भुइँ खाने त आज तँलाई नमारेको आज के आज भनिदिन्छु तँलाई, भनिदिन्छु।
ए बान्द्रे, भित्रका लुगामा उडुस मारेर सिधाइस्?
हजुर मार्दैछु क्या।
ए तैँले के अरे यो?
उडुसको दाह संस्कार गरे, अब हातले मारेर सिद्धिएन, त्यही भएर आगै लगाइदिएँ मैले त।
अब भगा त्यो लुगा पोलेर सिधाइछस्, अब भरे बेलुका चाहिँ केमा सुत्ने हो कुनी तँलाई गदा। ए तैँले के अरे यो? मर्दल मर्दल बनायो नि त, के के अरे यो?
तिम्रो टोपीमा पनि उडुस होला, अब हातले मारेर साध्य लाग्दैन, आगै लगाइदिन्छु म त।
ए मर्दल मर्दल मर्दल।
बाबु लौ बा, तिमीलाई कसले बाँध्यो?
सधैँभरि म मात्रै लाटा त्यही हुनुपर्छ भन्ने छैन नि। कहिले सासूको पालो, कहिले बुवा।